परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल चैत्र महिनाको मासिक राशिफल लिएर म उपस्थित भइसकेको छु। मिथुन राशिका लागि 2081 सालको अन्तिम महिना कस्तो रहेको छ, शुभ अशुभ र यसैगरी तपाईको रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, विदेश यात्रा, शिक्षा दीक्षा, सन्तान, आफन्तजनहरूप्रतिको के कस्तो रहेको छ मिथुन राशिका लागि जस्ताका तस्तै भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। र हाम्रो एस्ट्रो दर्शन परिवार लगायत देश विदेश संसारका कुनाबाट हेर्ने पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर साथ दिन पनि म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै आज मैले 2081 सालको चैत्र महिनाको मिथुन राशि लिएर उपस्थित भएको छु। यो महिनामा सूर्य, मंगल, बुध र यसैगरी देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दै हुनुहुन्छ। समग्रमा तपाईको लागि यो चैत्र महिना कस्तो रहन्छ त मिथुन राशिका लागि? पहिला हामीले सूर्यबाट फलित गर्नेछौँ। 2081 सालको चैत्र महिनामा मिथुन राशिलाई सूर्य तपाईको कर्म स्थानमा प्रवेश गर्नुहुनेछ मीन राशिमा कुम्भ राशिबाट निस्केर। र यसैगरी समग्रमा मिथुन राशिका लागि सूर्य मीन राशिमा गोचर गर्दै गर्दा सूर्य दशौं घरमा गोचर कर्म स्थानमा गोचर गर्नुहुनेछ, जो राज्य क्षेत्रमा, पोलिटिसियन क्षेत्रमा हुनुहुन्छ, व्यक्तिगत जीवनको विकासको अवसर प्राप्ति हुनुहुनेछ। सरकारी क्षेत्रमा काम गर्नेहरूका लागि राज्य पद प्रतिष्ठा यात्राको योगहरू जुरेको छ। अत्याधिक सफलता प्राप्ति गर्नुहुनेछ, भाग्यले साथ दिनेछ, सोचेका कार्यहरू सफल हुनेछन्, आँटेका कार्यहरू सफल हुनेछन्, जीवनमा खुसी र सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। र यसै गरी तपाईको उच्च पद प्रतिष्ठा सम्मान इज्जत प्राप्त गर्न सक्नुहुन्छ। नयाँ नयाँ जागिर पेसाको अवसर प्राप्ति गर्न सक्नुहुन्छ। तपाईको महत्त्वपूर्ण भूमिकाहरू निभाउन सक्नुहुनेछ। सजिलै कार्यहरू सफल गर्न सक्ने देखिन्छन्। जीवनमा अत्याधिक फाइदा र लाभहरू पुग्न सक्छन्। तपाईको जीवनमा साथै व्यापार व्यवसायमा प्रगति गर्ने अवसरहरू, नयाँ नयाँ व्यापारको सुरुवात गर्ने समयको योगहरू छ। यसका साथसाथै यस समयमा तपाईले चाहिँ अगाडि बढ्ने नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। भाग्यले निरन्तर साथ दिने भएको कारणले गर्दा 2081 सालको चैत्र महिनामा सूर्य ग्रहले विचार धारणापूर्वक तपाईको लागि समृद्धिमय जीवन र धनी बनाउनु हुनेछ र आम्दानीका स्रोतहरू वृद्धि गर्नुहुनेछ। भाग्यले साथ दिनेछ। दिन प्रतिदिन तपाईको उन्नति प्रगति हुने योगहरू बनेका छन्। साथमा चाहिँ तपाईको व्यक्तिगत जीवनको कुरा गर्दा विशेष गरेर पार्टनर या अन्य क्षेत्रहरूमा पनि सफलता प्रदान गर्नेछन्। यसको साथसाथै तपाईको लागि पार्टनर बीचमा खुसी, सुख, शान्ति, समृद्धि, उच्च स्वास्थ्य प्राप्तिका साथसाथै रोग प्रतिरोधको क्षमता पनि बलियो भएर जानेछ। र यसैगरी भगवान रुद्रको र यसैगरी सूर्य नारायणले चाहिँ जब कर्मस्थानमा गोचर गर्दाखेरि जीवनमा धेरै राम्रा अवसरहरू र उन्नतिहरू प्रगतिहरू सजिलै प्राप्त गर्न सक्ने भएको कारणले भगवान रुद्रको पूजा एवं हवन गरेमा, रुद्र अभिषेक गरेमा जीवन।